ल ओत माग्ने सेवारो।
त्यसो भए नानी चिनी ल्याइदेऊ, देऊ चिनी,
आज मिति 2078 सालको मङ्सिर आज 7 गते हाम्रा दमक 3 बेलडाङ्गी क्याम्पमा बसोबास गर्नुहुने हाम्रा
चिनी चिनी भाइ चिनी। त्यो त बरु अलिक ठुलै पिजाउँ होला हौ,
राना साम्पाङ्ग किराँत धर्मावलम्बी परिवारहरूले उहाँहरूको आयोजनामा आज यो माई भगवती नुसी माई भगवती यो दमुखा भन्ने ठाउँमा आज उहाँहरूले चाहिँ सबै सम्पूर्ण राना साम्पाङ्ग परिवारहरूको एउटा उहाँहरूको चाहिँ एउटा सबैलाई प्रतिनिधि गर्ने हुने हिसाबमा हुन्छ होइन ताती उहाँहरूले चाहिँ यो आज
सबैलाई पुग्ने गरी, अरूलाई पनि चाहिन्छ होला भरे। यहाँ चाहिँ कम्ती भएको छ, एकछिनमा भारी लिनु गएको छ हौ। चिलाएर पुको बनाउनु है भाइ, छिटो भयो भने त हातमा टालिहाल्छ।
किराँत धर्मको सामाजिक एउटा मुन्धुम वाचन अनुसार किराँत धर्मको नियम अनुसार उहाँहरूले आज सुम्बुखुवा जम्मा गरेर यारिन चारिन भनेको सब्बी पल्बी भेला गरेर सबै राणा वंशहरूलाई सम्झेर
राना साम्पाङ्ग
राना साम्पाङ्ग वंशहरूलाई सम्झेर चाहिँ उहाँहरूले आज साकमुरा लुङही गालिसरा भन्ती
राहुली साम्पाङलाई पनि लाग्यो।
गालिसरा भन्ती आज गर्दै हुनुहुन्छ। र विशेष त के हो भन्दाखेरिमा यो जुन
यता यता मलाई दिनु दिनु।
यो पाँचवटा लिङ्गो पाँचवटा कोलाथाम यहाँ गाडिएको छ। तर खासमा यहाँ यो लिङ्गो यहाँ जम्मा पाँचवटा लिङ्गो जान्छ र बिचमा तिनवटा र वारिपारी खोला वारी खोला पारी एउटा लिङ्गो जान्छ र त्यो लिङ्गोको फेदमा चोया फुङ्ना भनेर हामीले राखिन्छ। यो चोया फुङ्ना राखिएको छ। त्यहाँदेखि यहाँ तिनवटा दिउकलस राखिएको छ, पाँचजोड लासो राखिएको छ। त्यहाँदेखि जुन यो गाख्री देख्नुहुन्छ, यो गाख्री चाहिँ यसलाई सुनको गाख्री चाँदीको गाख्री भनेर मुन्नुमा आउँछ भरे। पूर्व दिशापट्टि सुनको गाख्री, पश्चिम दिशापट्टि चाँदीको गाख्री। उहिले सत्ययुगमा गावाहाङले जुन गाँसे तुम्याङहरूलाई अत्तो थाप्नको लागि उसको दरबारभित्रबाट चाहिँ जुन गावाहाङले त्यो राजाले चाहिँ के गरे त भन्दाखेरि एउटा सुनको गाख्रीमा दुध राखेछ, चाँदीको गाख्रीमा चाहिँ पानी राखेछ। त्यहाँदेखि भित्रबाट बाहिर निकाल्यो, सागरमा राख्यो। सागरमा राखेपछि चाहिँ त्यहाँदेखि त्यो बिर्कोले छोपेर निकालेको छ भित्रबाट बाहिर। अनि यो सुनको गाग्रीमा के छ, यो चाँदीको गाग्रीमा के छ, ल तिमीहरूलाई छुटाऊ, तिमीहरूले यो आज छुटाउनु, तिमीहरूले बताउन सक्यौ न भने, तिमीहरूले देख्न सक्यौ न भने तिमीहरू युग युग जुग जुग तिमीहरू पछाडि परेर जानेछौ र तिमीहरू कारबाहीमा पर्नेछौ भनेर त्यो हाङले चाहिँ राजाले त्यसरी भनेपछि अनि त्यो गाँसी तुम्याङ भनेका पाँच पञ्चहरूले चाहिँ त्यसो भने हे महाराज, हामी सल्लाह गर्न पाउँछौँ भनेर भन्दाखेरि कुरा राख्दाखेरि पाउँछौँ भनेछ, पाउनुहुन्छ भने अरे राजाले। अनि त्यसो भएपछि चाहिँ के भयो भन्दाखेरि त्यो गाँसे तुम्याङहरूले एक ठाउँ कहाँ गएर अनि भेला भएर त्यहाँ सल्लाह गरेछ र राजाले त हामीलाई नराम्रो चिताएको रहेछ, हामीलाई अत्तो थाप्नुको लागि बोलाएको रहेछ, हामीलाई अप्ठ्यारो पार्नुको लागि, र अब हामी एउटै वचन एउटै मत मिलाएर एउटै वचन हामी बोलौँ, एउटै कुरा बताउँ भनेर।
गएको त छ, तर कोही ढुक्क बसेन रहेछ कि क्या।
अनि त्यहाँदेखि के भन्ने त भन्दाखेरिमा पूर्वपट्टिको सुनको गाग्रीमा पानी छ भनिदिउँ, त्यहाँ चाहिँ सुनको फेटा छ भनिदिउँ भनेर सल्लाह गरेछ अरे।
यो ऊ त्यहाँ हेर
अनि पश्चिमपट्टिको चाँदीको गाग्रीमा चाहिँ त्यहाँ दुध छ, त्यहाँनिर चाहिँ पश्चिमपट्टिको गाग्रीमा चाहिँ के भनेछ अरे भन्दाखेरिमा त्यहाँनिर दुध छ र त्यहाँनिर सुनको फेटा छ भनेर भनिदिउँ भनेर चाहिँ त्यहाँ उनीहरूले बाचा मिलाएछ अरे, सल्लाह मिलाए।
उखु पनि लैजाऊ, उखु
त्यहाँदेखि सल्लाह मिलाएर आएपछि त्यहाँदेखि राजाको अगाडि आएपछि चाहिँ राजाले
चढाएको छ त हौ यहाँ त चाङखुरुङ त।
सोध्यो कि ल यो पूर्व दिशाको
चङखोरङ चढाएको एउटा जोडा एउटा
पूर्व दिशामा चाहिँ के राजाले चाहिँ के राखेको थिएछ भन्दाखेरि चाहिँ सुनको गाग्रीमा चाहिँ त्यहाँनिर
यो अहिले नछ्याउ होला हौ, मान्छे बसेको छैन।
दुध राखेको थिएछ, हेर्नु है। अनि दुध राखेको थियो त्यहाँनिर
दुई ठाउँै लगाइदेऊ त्यो तिनै खालको
सुनको फेटा राखेको थिएछ
बोरो त्यो तिनवटामा।
होइन। त्यहाँदेखि चाहिँ त्यो के भएछ भन्दाखेरिमा अनि भरे तुम्याङहरूले त्यहाँ के भनिदियो भने पूर्वपट्टि चाहिँ पूर्वमा त्यो सुनको त्यहाँनिर चाहिँ त्यो गाग्रीमा
त्यहाँ यतापट्टिकोमा यो जोडामा
त्यहाँ पानी छ अनि कालीनाग छ भनिदियो अरे। साँच्चै हो? हो। अनि हो भने त्यहाँ लु घोप्टाउ भन्दाखेरि अघि राजाले चाहिँ दुध र सुनको फेटा राखेको थियो, तर त्यो चाहिँ दुध चाहिँ के भएछ, पानी भएछ अरे घोप्टाउँदाखेरि।
त्यो एउटा एउटा चढाइदिनु हौ। त्यसमा त्यो थालमा पर्दैन,
अनि त्यो फेटा चाहिँ के भन्दा कालीनाग भएछ अरे, सर्प भएर गयो। र अब यो पश्चिमपट्टिको गाग्रीमा के छ भनेर सोद्धाखेरि सोधेछ अरे राजाले, ल यहाँ चाहिँ दुध छ अनि राजाको सुनको फेटा छ भनेछ अरे।
एउटा
र पक्का हो भने हो हो भनेपछि चाहिँ लु घोप्टाउ भन्दाखेरि चाहिँ अनि घोप्टाउँदाखेरि यसरी घोप्टाउँदाखेरि चाहिँ त्यहाँदेखि त्यहाँ त अघि अब राजाले त पानी राखेको थियो, तर त्यो पानी चाहिँ दुध भएछ अरे। अनि त्यहाँदेखि त्यहाँ सुनको फेटा भएछ अरे है। हो त्यसले गर्दाखेरिमा लु त्यहाँदेखि त्यहाँनिर चाहिँ राजा हारेको छ। ल तिमी अब पञ्च परमेश्वर रहेछौ, तिमीहरूले दुधलाई पानी बनाउँदा पानी बनाउन सक्नुहुने, पानीलाई दुध बनाउँदा दुध बनाउन सक्नुहुने, तिमीहरू पञ्च परमेश्वर रहेछौ भनेर त्यहाँदेखि यता चाहिँ दुधको दुध पानीको पानी भन्ने शब्दहरू आयो। र त्यहाँदेखि चाहिँ गाँसी तुम्याङहरू पाँच पञ्चहरूको कामहरू आयो। त्यहाँदेखि पाँच पञ्च भलात्मी भन्छ नि, त्यो पाँच पञ्चको जुन पञ्च भलात्मीहरू आउँछ, त्यो नभई नआउने कुराहरू चाहिँ त्यहाँदेखि सुरुवात भयो भन्ने कुरा चाहिँ यसरी साम्रा मुन्दुमले भनेको छ। यसले गर्दाखेरिमा त्यहाँदेखि चाहिँ त्यो पाँच पञ्चहरूलाई चाहिँ राजाले चाहिँ र आजदेखि चाहिँ तिमी मेन्छामकै नामी मिसाहरूमा मानव वंशहरूमा चाहिँ तिमीहरूले किराँती सन्तानहरू तिमीले सिद्धि शक्ति मागिदिनु, आशीर्वाद मागिदिनु, पाप श्रापहरू बगाइदिनु, बाचा बन्धन गरिदिनु, सिद्धि शक्ति मागिदिनु, बाचा कबल गरिदिनु भनेर चाहिँ त्यहाँदेखि उसलाई पञ्च परमेश्वरहरूलाई चाहिँ पञ्चतुम्याङहरूलाई चाहिँ अधिकार पायो, अधिकार दियो राजाबाट। र त्यहाँबाट चाहिँ अनि जुन उहिले उहिले त मन्त्रीहरू, मन्त्री नै तुम्याङ हो, मन्त्री नै तुम्याङ हो, पाँचजना मात्रै मन्त्री हुन्थ्यो अरे त्यतिखेर। पञ्चतुम्याङ, तुम्याङ भनेको मन्त्री पनि बुझिन्छ र पञ्च पनि बुझिन्छ त्यसरी। र भरे यो त्यसको कथा आउँछ र अहिले नै मैले भनिदिएको। त्यहाँदेखि अर्को कुरा चाहिँ अन्तिममा गएर फेरि तुम्याङहरूले पृथ्वी लोकमा नाम्सामिसाहरू भर्खर विवाह गरेर यति मिलनसार गरेर बसिराखेको थियो। अनि त्यो पाँच पञ्चहरूले चाहिँ साह्रै देख्छ अरे जान्दछ अरे भनेर अनि त्यो फेरि कुरा चाहिँ माथि युमाको कानमा पुगेछ अरे, सृष्टिकर्ताको युमाको कानमा थुरिएछ अरे, उसलाई थाहा भएछ अरे। तल मर्त्यलोकमा पृथ्वीलोकमा त्यो गाँसी पञ्च तुम्याङहरू चाहिँ एकदम देख्नेछ जान्नेछ भन्ने कुरो पुगेछ अरे। साँच्चै हो कि त हो भनेर हो मिसाहरूको यो यिनीहरूको झगडा भयो। अनि यहाँ आयो यो मुद्दाहरू, यो मामला। अनि यिनीहरूको यो एउटाले भन्छ मेरो श्रीमान, अर्कोले भन्छ मेरो श्रीमान भन्छ यिनीहरूले। मैले पनि हेरेँ, यसो छुटाउनु खोजेको, मैले पनि हेर्दाखेरि एउटै देख्छु, मैले छुटाउनु सकिनँ, त्यसले गर्दा तपाईँहरूलाई बोलाएको, अब के गर्ने, कसो गरेर छुटाइदिनु ल छुटाऊ भन्दाखेरि चाहिँ लु त्यसो भने हे महाराज हामी अलिक पर गएर सल्लाह गर्न पाउँछौँ भनेर भनेछ अरे। हुन्छ पाउँछौ भनेर अनि पर गएर सल्लाह गरेछ अरे। ल के गर्ने त भन्दाखेरि चाहिँ अनि उनीहरूले सल्लाह गरेछ अरे। ताता यो तायो यङहङ तेरुम सिम्बे आङ्ल सेम्मा सुक्तुम सिम्बे भनेको छ। हामी पर सागरमा लगेर मात्रै हामी छुटाउन सक्छौँ भनेछ अरे। भनेर फेरि त्यहाँनिर राजा समक्ष कुरा राखेपछि चाहिँ राजाले लु लैजाऊ भनेछ अरे। अनि त्यहाँदेखि सागरमा ल्यायो, यसरी खोलामा ल्यायो। यसरी त्यहाँदेखि यो चोया फङ्ना, यो किल्लीको टुटी जस्तो भएको जुन कलश छ नि, यो चाहिँ वारिपारी राख्नुपर्छ।
हजुर। ए
अनि त्यहाँदेखि यहाँ अझै एउटा विधि के पुगेको छैन, यहाँ धागो छिराउनुपर्छ। अनि त्यहाँदेखि के भनेछ अरे भन्दाखेरि अनि त्यहाँदेखि खोलामा आयो, खोलामा आएपछि ध्वजालिङ्गो गाड्यो, केराको थाम्बाहरू गऱ्यो, त्यहाँदेखि यसरी थानमानहरू बनायो, साङबेताकमा गऱ्यो, त्यहाँदेखि दियो कलशहरू राख्यो, सबै रेडी गरेपछि तयारी भएपछि चाहिँ अनि गाँसे तुम्याङ्गाले भन्यो यो चोया फुङ्ना, चोया फुङ्ना भन्छ यसलाई, वारिपारी खोला वारी खोलापारी चोया फुङ्ना राखेछ अरे।
छैन भन्नु सुषमालाई।
त्यहाँदेखि के भनेछ भन्दाखेरिमा चाहिँ त्यो गाँसे तुम्याङहरूलाई त्यहाँ त्यो जुन नामसामिसा त्यो दुईजना औरत र नामसामिसालाई पनि राखेछ अरे। राखेर त्यहाँदेखि सबै त्यहाँ बसेपछि चाहिँ त्यहाँदेखि ल अब यो चोया फुङ्नामा जो पस्नु सक्छ त्यहाँदेखि उसको टुटीबाट निस्किन सक्छ, त्यहाँदेखि धागै धागै गएर पारी गएर अनि त्यो टुटीको मुखबाट अब यो सानोबाट त्यहाँबाट छिरेर अनि त्यो चोया फुङ्नाको मुखबाट निस्किन सक्छ, त्यसको चाहिँ श्रीमान हुनसक्छ है भनिदिएछ अरे।
हजुर
तुम्यान पञ्चतुम्यानले त्यो सल्लाह गरेर आएर त्यो भनिदियो। अनि तिनीहरूलाई उभाएको छ, त्यो झगडियालाई उभाएको छ। अनि साँच्चै त्यति भनेपछि त युमा माङ त सानो भइगएछ अरे, सानो किरा जस्तो भइगयो। सानो भएर सट्ट त्यहाँदेखि त्यो चोया फुङ्नाको मुखबाट पसेर त्यहाँदेखि चाहिँ ठक्कै फेरि टुटीको मुखबाट निस्क्यो। निस्केर त्यहाँदेखि धागै धागो धागै गरेर त्यहाँदेखि पल्लोमा गएर चाहिँ त्यहाँदेखि फेरि टुटीबाट पसेर अनि मुखबाट निस्केछ अरे, कलशको मुखबाट, चोया फुङ्नाको मुखबाट निस्केपछि चाहिँ त्यहाँदेखि के भने त अरे भन्दाखेरि अब त मेरो श्रीमान भयो नि भनेर
ए हुन्छ, अहिले यहाँ गरिन्छ।
हेप्तुमो हेप्तुमो भनेको चाहिँ यसरी त्यहाँदेखि त्यो युमाले चाहिँ के गरेछ भन्दाखेरि अनि अँगालो मारेछ अरे नामसामिसालाई, त्यो केटालाई, अब त मेरो श्रीमान भयो नि भनेर चाहिँ यसरी अँगालो मार्यो अरे भन्ने कथा आउँछ। किन भन्दाखेरिमा चाहिँ त्यहाँ चाहिँ अनि नामसामी त्यति भएपछि चाहिँ नामसामी त्यहाँ गाँसे तुम्यालाई पाँच पञ्चले के भनेछ अरे भन्दाखेरि हे माङ, हे युमा माङ, तागेरानी अभुमा युमा माङ, यो चाहिँ हामी हाम्रो मन चोर्नुको लागि मात्रै पृथ्वी लोकमा झर्नु भएको, तपाईँ मान्छे होइन, तपाईँ माङ हो र तिमी युमा माङ हो र हाम्रो यो मन चोर्नुको लागि कतिको देख्दो रहेछ, कतिको जान्दो रहेछ भने गाँसे तुम्याङहरूको हामी पाँच पञ्चहरूको अतु हामीलाई अतु थाप्नुको लागि हाम्रो मन चोर्नुको लागि मात्रै यो पृथ्वी लोकमा झर्नु भएको र यो जुन व्यवहारहरू तपाईँले देखाउनु भएको गर्नुभएको हो। तर तपाईँ चाहिँ माङ मान्छे होइन, माङ हो र हामीलाई सिद्धि दिनु पर्यो, शक्ति दिनु पर्यो, बोल्ने शक्ति, सोच्ने शक्ति, विवेक सिद्धि, धन शक्ति, जनशक्ति, हरेक कुराको शक्तिहरू आशीर्वाद दिनु पर्यो, आयु सिद्धि दिनु पर्यो, बोली वचनको शक्तिहरू दिनु पर्यो, हामीलाई आशीर्वाद दिनु पर्यो। तपाईँ माङ हो, तपाईँ युमा माङ हो, तपाईँ मान्छे होइन र यो नामसामी चाहिँ यो फल्नाको श्रीमान है भनेर भनिदियो। त्यहाँ भनिदिएपछि चाहिँ ए ल अब तपाईँ अब चाहिँ तिमीहरूले चिन्यौ र अबदेखि चाहिँ तिमीहरूले यसरी सिद्धि शक्ति दिनु, आशीर्वाद गर्नु मागिदिनु, यसरी गाली श्राप हुँदाखेरि गाली श्राप बगाइदिनु, यसरी दुख बिमार हुँदाखेरि उपकार गरिदिनु, यसरी अब दुःख पर्दाखेरि यसरी अब आशीर्वादको दुःख पर्दा आशीर्वाद मागिदिनु, सिद्धि शक्ति मागिदिनु, तिमीलाई बाचा बन्धन कबल गरिदिनु, शान्ति गरिदिनु, सम्पूर्ण गाली श्रापहरू बाचा बन्धन गरेर बगाइदिनु भनेर त्यो युमामाङले चाहिँ त्यो सुम्निमा युमामाङले त्यहाँदेखि वरदान दिएपछि चाहिँ ठक्क त्यो युमामाङ चाहिँ अनि अन्तर्ध्यान हुनुभयो, अल्पिनु भयो अरे। र त्यसको लागि चाहिँ यो चोया फुङ्ना ऊ पारिपट्टि एउटा राखेको छ, खोला पारी एउटा यहाँ राखिएको छ र त्यस्तो यो चाहिँ यसको अर्थ चाहिँ त्यो छ। अब मान्छे हो भने त यो टुटीको मुखबाट छिर्न सक्दैन होइन, तर ऊ चाहिँ स्वयं युमामाङ त्यो नामसामी शाहले कोमा त्यो किन घटना घटायो भन्दाखेरि त्यो गाँसे तुम्याङहरूलाई चाहिँ परीक्षणको लागि कतिको चिन्दो रहेछ, कतिको जान्दो रहेछ, देख्दो रहेछ भनेर परीक्षणको लागि मात्रै युमामाङ चाहिँ माथि स्वर्गबाट तागिरानी भूमाङ चाहिँ त्यसरी झर्नु भएको रहेछ।
सक्दैन।
र त्यसैको लागि यो राखिन्छ। र अब यो चाहिँ आज सम्पूर्ण अब हिजो तपाईँहरूको राना साम्पाङ्ग सम्पूर्ण साम्पाङ्ग परिवारहरूको चाहिँ एउटा आज हिजो जुजु चेप्जु बराजु खराजुबाट युग युग जुग जुगबाट तपाईँहरूको सृष्टि जब राना साम्पाङहरूको तपाईँहरूको सृष्टि भएर आयो, हिजो पुर्खाहरू भएर आयो र पुर्खाले नबोल्ने कुरा बोलेको हुन्छ, नगर्ने कुरा गरेको हुन्छ, चेलीबेटीमा कुटाकुट हुन्छ, दाजुभाइमा पनि कुटाकुट हुन्छ, बाबुआमासँग झगडा परेको हुन्छ, बाजे बोजूसँग झगडा परेको हुन्छ, छरछिमेकीहरूसँग झगडा परेको हुन्छ, विभिन्न किसिमले झगडा परेको हुन्छ र थुकेको हुन्छ, हतियारले ताएको हुन्छ।
साकु बाबाको नामै थाहा छैन। लेखेको छु, लेख्नु त लेखेको छु। होइन नि, फुपाको
यो विभिन्न किसिमले चाहिँ सामुराहरू गाली श्राप भएर आएको हुन्छ। त्यो सम्पूर्ण त्यो शान्तिको लागि चाहिँ यसरी आज सबै गाँसी तुम्याङ पाँच पञ्चहरू राखेर यसरी बगाइदिने कामहरू हुन्छ, सेवाहरू।
मुमाको पनि कृष्णमाया।
हो, लु जाऊ लु जाऊ लु जाऊ लु जाऊ जाऊ, अलिक परै लानुपर्छ, अलिकति बेरामा गइहाल्छ।
लुगा
होइन, एक पाइलो मात्रै लाँदा हुन्छ, ल हो, यसरी छिर्पठाउनु भइहाल्छ, एक पाइलो लाँदा हुन्छ।
भयो।
हुन्छ हुन्छ हुन्छ, छोडिदिनु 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 छोडिदिनु। हो, ऊ भिजेको छ कि भिजेकोले लगेर अलिक परे, अलिक परे, यहाँ बेरामा लाग्छ, अलिक परे लैजाउनु, परे परे लैजाऊ लैजाऊ। अब यो भोलि नगर्नु मिल्दैन, यसरी साइड जोड्दैन, यसरी मौका पर्दैन। आएको बेलामा गरेको बेला राम्रो गर्नुपर्छ नि। जान छाँगै नगरेर ओह्रालो चट्टै। आइज, जाऊ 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 जाऊ।
हेर्नु न बाटो आइरहेछ।
आज 2078 सालको मङ्सिर 9 गते गुरुबार आज यो दमक 3 बेलडाङ्गीमा जुन बसोबास गर्नुहुने हाम्रा जुद्धबिर राना साम्पाङको निवास परिसरमा सारा देश विदेशमा बसेका सारा राना साम्पाङ्ग स्वयं वंशहरूको एउटा उहाँहरूलाई एउटा सम्झेर सबैलाई रक्षा होस्, कल्याण होस्, उन्नति प्रगति होस्, सुख शान्ति समृद्धि प्राप्ति हुन सकोस्, सबैलाई भलाइ होस् भन्ने हिसाबले उहाँहरूले एउटा लक्ष्य, एउटा उद्देश्य लिएर उहाँहरूले एउटा मागमा विश्वास गरेर चाहिँ उहाँले आज यो सावैत नामदुङ लादुङ सेमी सेवा, सावै एकुसाङबे थेपमा सेवा, महाअष्टम यज्ञ होमादिको जुन सेवा आज लगाउनु भयो र उहाँहरूको सेवा आज अहिले भर्खरै सुसम्पन्न भएको छ। र यो सेवाले निश्चय पनि देश तथा विदेशमा बस्नुभएका सम्पूर्ण देशमा बसेका विभिन्न देशमा मुलुकहरूमा बसेका सम्पूर्ण राना साम्पाङ्ग वंशहरू प्लस सम्पूर्ण किराँत धर्मावलम्बीहरू, सम्पूर्ण जात जातिको समुदायहरूमा, मानव समुदायहरूमा, सकल प्राणीहरूमा रक्षा कल्याण हुनेछ भन्ने हामीले विश्वास गरेका छौँ र त्यो आस्था र विश्वासको साथ हामीले आज सेवा लगाएका छौँ। र यो सेवाले के हुन्छ त भन्दाखेरिमा मान्छेको त सिधै उपकार भयो, यो पञ्चतत्त्वको जुन एउटा लेभल पनि सही एउटा बाटोमा उसको हिँड्ने हुन्छ र सही बाटो लिने हुन्छ र दैविक प्रकोपबाट पनि एउटा सुरक्षित भइन्छ। ठुल्ठुलो हावा हुन्डरी आँधी बेरी, भूकम्प भए वज्र भएहरू पनि नहोस्, अग्नि भए पनि नहोस् र बाढी पहिरोको भए पनि नहोस्, उलाउको भए पनि नहोस्, भूकम्पको भएहरू पनि नहोस् र सम्पूर्ण पञ्चप्रकृतिहरू पनि शान्ति होस् र अनिष्टहरू आइ नलागोस्, दैविक प्रकोप आइ नलागोस् र ती सम्पूर्ण नराम्रो भयहरूबाट चाहिँ सम्पूर्ण मानव सकल प्राणीहरू, जीव प्राणीहरू, सकल प्राणीहरू एउटा सुरक्षितसँगले बाँच्न सकौँ, रहन सकौँ, बस्न सकौँ र सबैमा शान्ति छाओस् भन्ने हिसाबले यो हामीले सेवा गरिएको हुन्छ। र यो सेवाले त्यसतर्फ पनि र एउटा शान्ति दिनेछ र यो भूमिको पनि शिर जाग्नेछ, मान्छेको पनि शिर जाग्नेछ र सारा एउटा विश्व शान्ति नै जुन यो सेवाको शक्तिले विश्व शान्ति कायम गर्नेछ। र त्यसले गर्दा यसको अर्थ त्यही हो। र विश्व शान्ति रहन सकोस् र सबैमा रक्षा हुन सकोस्, मानव कल्याण हुन सकोस्, सबै धर्म समुदायको मान्छेहरूलाई पनि एउटा शान्ति मिल्न सकोस् र समृद्धि प्राप्ति हुन सकोस् र यो सेवादाङ, यो सेवा परिवारमा पनि एउटा रक्षा कल्याण हुन सकोस्, उहाँहरूमा उन्नति प्रगति हुन सकोस्, सुख शान्ति समृद्धि प्राप्ति हुन सकोस्, सबै कुरो हाकेको ताकेको चिताएको पुगोस् र छोराछोरीहरूमा ज्ञानी हुन सकोस्, भावी सन्तानहरू ज्ञानी ध्यानी हुन सकोस् भनेर त्यहाँदेखि ठुल्ठुलो रोग व्याधिहरू नछोस्, हैजा मार्गीहरू आइ नलागोस्, विभिन्न किसिमको रोगहरू जुन तपाईँ हामी माझमा आइरहेको हुन्छ र योभन्दा अगाडि कोरोनाहरू पनि आयो, कोरोना भाइरसले हामीलाई धेरै ग्रस्त बनाएको छ, विश्व नै आक्रान्त फैलाएको छ र त्यस्तो खालको फेरि फेरि पनि त्यो किसिमको जुन भाइरसहरू, त्यो खालको एउटा मार्गीहरू, महामारीहरू जस्ता नराम्रो भयहरू हामी मान्छेले, हामी मानिसले, सकल प्राणीहरूले, जति पनि हामी मान्छेहरूले चाहिँ त्यो किसिमको जो भयहरू हामीले अपनाउनु, हामीले चाहिँ के अरे भन्दाखेरि भोग्नु नपरोस् भन्ने र त्यो कुरोहरूबाट हामी सुरक्षित टाढा रहौँ भनेर यो हामीले सेवाको आयोजना गरेको छौँ। र यो निश्चय पनि सेवाले माङको आशीर्वादले युमा माङ हिमाङ थेवा माङ तागेर निगा भुमाङ परमात्मा परमेश्वर ईश्वरको आशीर्वादले चाहिँ हामी सारा वंश, सारा मानव प्राणीहरू रक्षा सुरक्षित हुनेछौँ र कल्याण हामी प्राप्त हुनेछौँ र सुख शान्ति र समृद्धि प्राप्त हुनेछ र यो सेवाको शक्तिले सबैलाई राम्रो होस् भनेर हामीले यो सेवा लागेको छौँ। सेवाहरू।